नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
कुकु हाइलाइट सुरु गरौँ। देउबा निवासमा शेखर कोइराला सहितका पदाधिकारीहरूको छलफल यो खबरबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा डाक्टर शेखर कोइराला सहित पदाधिकारीहरूले बसेर छलफल गरेका छन्। छलफलमा पार्टी फुट रोक्न सबैले पहल गर्नुपर्ने र विभाजनले गलत सन्देश जाने भएकाले संयम अपनाउनु पर्नेमा जोड दिइएको थियो। कोइरालाले आफ्नो प्रस्तावमा संस्थापन पक्षको राय मागेका थिए भने देउवाले पनि मिलाउने प्रयासका लागि अग्रसर हुन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र कोइरालालाई आग्रह गर्नुभएको थियो। देउवाले पार्टी फुट हुन नदिन व्यक्तिगत प्रयास जारी रहने बताउनुभयो। कंग्रेस फुटको सङ्घारमा पुग्ने लाग्दा नेताहरूले छलफललाई तीव्र पारेका छन्। महाधिवेशनको विषयले कंग्रेसलाई फुटको सङ्घारमा पुर्याएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय एकता, स्वाधीनता र आर्थिक समृद्धि सुदृढ गर्न वृहत राष्ट्रिय एकताको आवश्यकता रहेको बताउनुभयो। सोही आवश्यकताको आधारमा विभिन्न 17वटा साना ठूला कम्युनिस्ट घटकलाई समेटेर नेकपा बनाइएको उहाँको भनाइ छ। उहाँले पछिल्लो समय सबै प्रदेश, जिल्ला र पालिकामा युवा पुस्ताको आकर्षण नेकपातर्फ बढ्दै गएको दावी समेत गर्नुभयो। जेनजी युवाहरूले आफ्ना विचार र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गर्ने पार्टी नेकपा नै भएको पनि बुझ्न थालेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुलमान घिसिङसँग भएको सहमतिलाई औपचारिकता दिने तयारी भएको बताउनु भएको छ। आज चितवन जिल्ला अदालतमा उपस्थित भएर फर्कने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले अब औपचारिकता पूरा गरिने बताउनु भएको हो। उहाँसँग सरकारमै रहनु भएको समयमा हामीले सहमति गरेका थियौँ, अब उहाँले राजीनामा दिएर आउनु भएको छ, त्यसैले सो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ उहाँले भन्नुभयो। केही साता अघि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपालबीच सहमति भएको थियो। सो सहमति अनुसार कुलमान घिसिङलाई उपसभापतिसहित दोस्रो वरीयतामा राख्ने निर्णय भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले बुधबार मात्रै पदबाट राजीनामा दिनुभएको थियो। भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय समेत सम्हाल्नुभएका मन्त्री घिसिङले बुधबार साँझ बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा पत्र बुझाउनु भएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि नेपाली सेनाले करिब 80,000 जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। नेपाली सेनाका सहायक रथी तथा प्रवक्ता राजाराम बस्नेतका अनुसार निर्वाचनका लागि तयार पारिएको एकीकृत सुरक्षा योजना 2082 सरकारबाट अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृत भइसकेको छ। सो योजना अनुसार निर्वाचनको एक महिना अघिदेखि नै सेनाको फौज फिल्डमा परिचालन गरिने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सेनाको परिचालन सम्बन्धी निर्णय राष्ट्रिय सुरक्षा परिषदबाट पनि स्वीकृत भइसकेको छ। निर्वाचनका क्रममा सेनाले 3 चरणमा जिम्मेवारी निर्वाह गर्नेछ। निर्वाचन पूर्व मतपत्र छपाईको सुरक्षा, विमानस्थल, कारागार लगायत महत्त्वपूर्ण संरचनाको सुरक्षा सेनाको प्रमुख जिम्मेवारी हुनेछ। लौरो अभियान, स्वतन्त्र अभियान र जेनजी अभियानले लौरो चुनाव चिन्हलाई राजनैतिक दलको चिन्हका रूपमा प्रयोग नगर्न माग गरेको छ। उनीहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसअघिको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूले प्रयोग गरेको चुनाव चिन्हलाई राजनैतिक दलको चिन्हका रूपमा प्रयोग नगर्न माग गरेका हुन्। स्वतन्त्र चुनाव चिन्ह लौरोलाई काठमाडौँ महानगर प्रमुख बालेन शाहले राजनैतिक बार्गेनिङको हतियारका रूपमा प्रयोग गरेको उनीहरूको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसँगै लौरो चुनाव चिन्ह बालेनको हुन नसक्ने भएकाले उक्त चुनाव चिन्ह स्वतन्त्र समूहलाई सम्मानजनक रूपमा फिर्ता गर्न माग गरिएको लौरो अभियानका डम्बर साहुले बताउनुभयो। उहाँले लौरो चुनाव चिन्ह स्वतन्त्रहरूको प्रतीक मात्र नभई आस्था, धरोहर र स्वतन्त्रहरूको मन्दिर समेत भएको उल्लेख गर्नुभयो।
तपाईँ अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको भौतिक क्षतिको पुनर्निर्माण, मर्मत तथा नयाँ संरचना तयार गर्न 36 अर्ब 30 करोड रुपियाँ लागत पर्ने भएको छ। आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न मन्त्रीपरिषद बैठकले गत असोज 5 गते राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गठन गरेको 5 सदस्यीय समितिले सो लागत लाग्ने प्रतिवेदन तयार गरेको हो। पुनर्निर्माण कार्ययोजना अनुसार सार्वजनिक क्षेत्रमा क्षति भएका भवनको पुनर्निर्माण, मर्मत र सवारी साधन तथा अन्य भौतिक वस्तुहरूको खरिद मर्मतका लागि 36 अर्ब 30 करोड 21 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ, प्रतिवेदनमा भनिएको छ। क्षति भएका भवनको पुनर्निर्माणतर्फ 19 अर्ब 98 करोड 98 लाख, सवारी साधनको खरिद मर्मततर्फ 6 अर्ब 16 करोड 80 लाख र अन्य भौतिक वस्तुको खरिद तथा मर्मतका लागि 10 अर्ब 14 करोड 42 लाख अनुमान गरिएको छ। समितिले तयार गरेको प्रतिवेदन अनुसार आन्दोलनमा कुल 84 अर्ब 45 करोड 77 लाख रुपियाँको भौतिक क्षति भएको छ। यो रकम देशको कुल गृहस्थ उत्पादनको 1.38% र चालु आर्थिक वर्षको बजेटको 4.30% हो। कुल क्षति रकममध्ये सरकारी र सार्वजनिक क्षेत्रमा 53%, निजी क्षेत्रमा 40% र सामुदायिक तथा अन्य क्षेत्रमा 7% अंश रहेको छ। प्रदेशगत रूपमा बागमतीमा सबैभन्दा धेरै क्षति भएको छ। कुल क्षतिमा यस प्रदेशको क्षति हिस्सा 66.5% रहेको प्रतिवेदनमा उल्लेख छ। नेपाली राष्ट्रिय फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बा घाइते भएकी छन्। उनी अस्ट्रेलियाको महिला फुटबल लिग खेलिरहेकी थिइन्। ब्रिस्बेनमा शनिबार ब्रिस्बेन रोअर विरुद्धको राउन्ड 11को खेलको दोस्रो हाफमा उनी घाइते भएकी हुन्। रोअर गोलकिपरसँग ठोक्किँदा साम्बाको दाहिने खुट्टामा चोट लागेको छ। हावामा उडिरहेको बललाई हेड हान्ने क्रममा साम्बा र रोअरका किपर एक अर्कामा ठोकिएका थिए। उनी 9देखि 12 महिनासम्म मैदान बाहिर रहने बताइएको छ।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
इरानमा जारी विरोध प्रदर्शन 12औं दिनमा प्रवेश गरेको छ। बीबीसीका अनुसार विरोध प्रदर्शन मत्थर हुनेभन्दा थप चर्कँदै गएको छ। बीबीसीको फ्याक्ट फाइन्डिङ युनिटले मानवाधिकारवादी समाचार एजेन्सी एचआरएनलाई उद्धृत गर्दै उल्लेख गरेका अनुसार देशभर जारी प्रदर्शनका क्रममा हालसम्म 2 सुरक्षाकर्मीसहित 35 जनाको मृत्यु भएको अनुमान छ। मारिनेमा 4 जना बालबालिका समेत छन्। एजेन्सीका अनुसार 28 डिसेम्बरदेखि सुरु भएको यो विरोध प्रदर्शन अहिले देशका 31 प्रान्त र 111 सहरहरूमा फैलिसकेको छ। पछिल्लो 11 दिनमा 60 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन् भने 2200 जनालाई पक्राउ गरिएको छ। बीबीसी फ्याक्ट फाइन्डिङ युनिटले मृत्यु हुने मध्ये बालबालिकासहित 21 जनाको पहिचान स्वतन्त्र रूपमा पुष्टि गर्न सफल भएको उल्लेख गरेको छ। यसैबीच एक अज्ञात प्रदर्शनकारीले तेहरानको एउटा सडकको नाम ट्रम्प स्ट्रिट ट्रम्प मार्ग राखिदिएको बारे अमेरिकी विदेश मन्त्रालयले प्रतिक्रिया दिएको छ। अर्कोतर्फ अमेरिकाले यी प्रदर्शनहरूलाई समर्थन गरेकोमा इरानले कडा आलोचना गरेको छ।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।